छुप गए सारे नजारे वही क्या बात हो गए भने जस्तै यो 9 महिनासम्म चाहिँ यहाँ छुपेको जस्तै भयो। बिरामी भएर सन्चो नभएर भिडियो सिडियो बनाउनु पाएको थिएन। अब चाहिँ फेरि धराधरी आउँदैछ भन्नु पर्यो। तैपनि हजुरहरूले चाहिँ अब बिर्सेर हो कि अलिकति यसो पहिलाको जस्तो भ्युजहरू आएको छैन, यसो हेरेर कमेन्ट समेन्ट गर्ने के के गर्ने गरिदिनु होला, फेरि पहिलाकै जस्तो माया गरिदिनु होला भन्दै गोपाल्स किचनमा फेरि पनि हजुरहरूलाई स्वागत छ। मेरो यो भिडियो अब नयाँ नयाँ अहिले भर्खर भर्खर सुरु भएको भिडियोहरूमा चाहिँ त्यति भ्युज आएको छैन, तर यो सर्ट भिडियो भन्छ नि, छोटो छोटो टुक्राहरू, त्यो चाहिँ धेरैजनाले हेर्नु भएको रहेछ। त्यसमा चाहिँ धेरै भ्युज आएको छ। त्यसको लागि चाहिँ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै टुक्रा टाक्री बिच बिचमा जोड्ने नै छु। हुन त हाम्रो यो एकजना नानी आकृति राई भन्ने नानीले चाहिँ भिडियोमा मात्रै होइन टिकटकमा पनि यसो बनाउनु न भनेर भन्नुभएको थियो। अब त्यतिखेर चाहिँ अलि टिकटकहरू पनि एक ताका बन्द भयो नि त, त्यसो भएर त्यत्तिकै वास्तै भएन। त्यसबारे पनि यसो सोध्दै गरौँला, कसरी गर्ने के गर्ने भन्ने कुरा त्यो पनि अब विचार गर्छु। आज चाहिँ मैले हजुरहरूको लागि छोटो छोटो मिठो भनौँ न, सजिलो तरिकाको एकछिन मात्रै टाइम निकालेर यो गर्न लागेको छु भिडियो। टुक्रा निम्की पातलोवाला, पहिला चाहिँ मोटोवाला, अहिले चाहिँ पातलोवाला। पातलोवालाको लागि चाहिँ यो मैदा भयो, मैदा यो 600 ग्राम जति छ। यो चाहिँ घिउ अनि यो नुन भइहाल्यो। अनि यो हाम्रो ज्वानो, यो चाहिँ मुङ्ग्रेलो, यो चाहिँ जिरा। तिन थरी मध्येमा कुन चाहिँको स्वाद मनपर्छ? मुङ्ग्रेलोको स्वाद मनपर्छ कि ज्वानोको स्वाद मनपर्छ कि जिराको स्वाद मनपर्छ कि? त्यसमध्येमा अब सबै अलिअलि मिसाएर गर्नुभए पनि हुन्छ, जिरा र ज्वानो मात्रै राख्नुभए पनि हुन्छ, ज्वानो र मुङ्ग्रेलो पनि राखे पनि हुन्छ, अनि मुङ्ग्रेलो मात्रै राखे पनि भयो, ज्वानो मात्रै राखे पनि भयो, जिरा मात्रै राखे पनि भयो। अब आफ्नो स्वाद अनुसार के के मनपर्छ सबै राख्न मिल्यो। एक थरी मात्रै राखे पनि भयो, तिनै थरी मिसाएर राखे पनि भयो, दुई दुई थरी मिसाए पनि भयो, जसरी नै हुन्छ। फेरि यही यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन, अब स्वाद आफ्नो आफ्नो हो। अब एक नम्बरमा हामी यो अस्तिको के बनाएको हामीले टुक्रा ऐँठे। टुक्रा ऐँठेमा जस्तै यो घिउलाई पगाल्ने, घिउ चाहिँ यो अब पगालिदिने यसलाई। घिउ चाहिँ पग्लियो। अब हाम्रो यो घिउ चाहिँ पग्लियो। अब बाँकी रह्यो यो पिठोलाई यसरी खाल्टो बनाउने। मुङ्ग्रेलो चाहिँ राखिनँ, थोरै यो ज्वानो यो केलाएर सफा गरिराखेको, धेरै नराख्ने अलिअलि। अनि जिरा एक दुई दाना जिरा, एक दुई दाना ज्वानो, मुङ्ग्रेलो मात्रै राखे पनि भयो, मुङ्ग्रेलो चाहिँ मैले राखिनँ आजलाई। अब हाम्रो यो घिउ चाहिँ यो टुक्रा निम्की पातलोवाला टुक्रा निम्की बनाउनलाई चाहिँ घिउ नापिरहनु पर्दैन, यत्तिकै 1 किलो घिउ, 1 किलो मैदामा चाहिँ 100 ग्राम जति घिउ राखिदिने भइहाल्छ। ल, धेरै घिउ राखिरहनु पर्दैन। यो हाम्रो पानी चाहिँ अब यो गर्मीमा चाहिँ पानी यो तताइरहनु परेन, जाडोमा चाहिँ हल्का मन तातो गर्नुपर्ने हुन्छ। जाडोमा चाहिँ चिसो हुने कारणले गर्दाखेरि घिउ चाहिँ जम्छ नि त, पिठो मुस्दा मुस्दै घिउ जम्छ, त्यसो भएर अलिकति अप्ठ्यारो हुन्छ। पानी राख्ने बेलामा चाहिँ मन तातो गरेर राख्ने जाडो महिनामा है, अहिले चाहिँ होइन, फेरि अहिले त गर्मी छ नि। यहाँ जिरो हाल पिरो हाल मेरो नहाल भने जस्तै सानो चम्चाले एक चम्चा नुन हालेँ। यहाँ पालो आयो पिठो मुस्ने। पिठो चाहिँ यसरी मुस्नु होला, हतार नगरिकन। यो बाटा त अलि ठुलो चाहिने हो, तर अब थोरैको लागि के ठुलो भाँडामा चलाइरहनु भनेर। ल, 20 मिनटमा सबै कुरा हुन्छ। पिठो मुस्नेदेखि लिएर पकाएर भ्याउँछ 20 मिनटमा। तर एकछिन पिठो चाहिँ फेरि 20 मिनट जति त्यतिकै राख्नुपर्छ।
ल अब यो पिठो मुस्न पनि भयो। हेर्नु त, धेरै गिलो नगर्ने, धेरै साह्रो गऱ्यो भने पटपटी फुट्छ, धेरै गिलो पनि नगर्नु होला। यतिको भएपछि भयो। अब यो चाहिँ एकछिन हामी बटारौँ, रोटी जस्तो बटारौँ एक एक टुक्रा एकछिन। अब यतिको पिठो मुसेपछि चाहिँ अब यो हामीले त्यतिकै यो पिठो छोपेर राख्नु पर्दैन। अब यो फेरि यसलाई चाहिँ रोटी जस्तो बनाएर चाहिँ एकछिन राख्ने हो। यसरी अब यत्रो यत्रो बनायो होइन, तैपनि अझ यो मैले चाहिँ ठुलो पिर्का चलाइनँ आज, यही बोर्डमै काम चलाइदिन्छु भन्ने सोचेँ। ल 4 पिस बनाउँ न। हुन त मलाई यो भिडियो बनाएदेखि काम गर्न पनि खुब जाँगर चलिरहेको थियो। पहिला पहिला चाहिँ खुबै यो हाम्रो 1-1.5 महिनामै 1000 या त्यस्तो भएको थियो। अब अहिलेको पालि चाहिँ अब यो अलिकति बिमारीको कारणले भटाभटी बनाउनु पाइएन, त्यसो भएर अलिक कम कम भइरहेछ। तैपनि अब पुरानो चाहिँ मेरो सब्सक्राइबरहरू भन्नु पऱ्यो, उहाँहरूलाई चाहिँ अब छैन क्यारे, आज अहिले बनाउनु भएन क्यारे भन्ने सोचेर हो कि त्यो अलिक कम भइरहेछ। तैपनि ठिकै छ, उहाँहरूले अब जे जे भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यही त्यही बनाएर देखाउने छु। धैर्य गर्दै जानुहोला भन्नु पर्यो। फेरि एक एक टुक्रा, अब फलेक सानो छ त्यसो भएर यो एक एक टुक्रा यसरी रोटी जस्तो बटार्ने यसरी, अनि यसलाई राख्ने यत्तिकै। यो फटाफट यस्तो गऱ्यो भने छेउछेउमा पटपट्टि फुट्छ। त्यसो भएर हामीले पिठो मुछेर 10-15 मिनट राखे जस्तै यस्तो गरेर राख्ने 10-15 मिनट जति। ल तर अब यो हाम्रो मोमोको पिठोहरू चाहिँ घिउसिउ हाले हुँदैन, तेलहरू हाले हुँदैन, त्यो चाहिँ अलिक धेरै बेर राख्नुपर्छ लस्सा बस्नलाई। यसमा चाहिँ घिउ छ, त्यसो भएर धेरै बेर चाहिँ राख्नु पर्दैन, 10-15 मिनट यतिकै राखिदिउँ। हामीलाई चाहिँ अब जे काम गर्दाखेरि खुसी मिल्छ त्यही काममा लाग्नुपर्छ, अनि मात्रै सफलता हासिल हुन्छ भन्नु पर्यो। त्यसैमा अब राम्रो ध्यान जान्छ नि त, मनपर्ने लुगा होस्, जुत्ता होस्, मनपर्ने काम होस्, मनपर्ने ठाउँ होस्, जे पनि मनपर्ने देश होस्, जहाँ मनपर्छ उहीँ जाने हो मान्छेहरू घुम्न पनि, खाने पनि अब जे मनपर्छ उहीँ खाने हो, काम पनि आफूलाई जे इच्छा लाग्छ जस्तो लाग्छ, सानो ठुलोको मतलब छैन। काम चाहिँ अब आफ्नो हैसियत अनुसारको काम भनौँ न, इच्छा लागेको काम गर्न मिल्यो। भन्छ नि उहाँ, practice make the man perfect भनेर। त्यस्तै अब ट्राई नै नगरिकन, ऊ नै नगरिकन त कहाँ सक्सेस हुन्छ र। फेरि अब यहाँ हजुरहरूले भन्नु होला, गोपाल दाईको चाहिँ नि यो निम्की बनाउने भिडियो चाहिँ देखाउन लाग्नु भयो कि आफ्नै गन्थन मात्रै सुनाउनु लाग्नु भयो थाहा छैन भन्नु होला। अब यहाँ गन्थनमै 10-15 मिनट भइसक्यो, पिठो पनि रेडी भइसक्यो यी। अब यसलाई चाहिँ फेरि अलिक पातलो गर्ने यसरी। ल यसलाई यसरी पातलो गरेर बेलेपछि यो बेल्ने चाहिँ सफा गरिराख्नुपर्छ पहिल्यै। अनि यसरी पहिला एकपल्ट बेल्ने पातलो गरेर। यो फलेक चाहिँ अलिक सानो भयो, अल्छीको काम कहिले जाला घाम भने जस्तै। अब यो ठुलो फलेक चलाउनको अल्छीले यो सानो गरेको अलि नपुग्ला जस्तो, फेरि ठुलैमा चलाउनु पर्छ क्या हो। ल हुन त यो यसरी फर्काइ फर्काइ बेल्न मिल्यो, यसरी मजाले हुत्याइ हुत्याइ बेल्ने यो यसरी। ल ल हेर्नुहोस् त यहाँ अब हाम्रो यो पिठो, अब यो पातलो भएपछि एकपल्ट पिठो छर्ने, मजाले यसलाई यसरी दलिदिने, अनि यसलाई यसरी फर्काइदिने। अब फेरि यतापट्टि नि अलिअलि पिठो छर्किने, यसलाई नि दलिदिने। अनि यसरी पिठो राखेर धमाधम पिठो छरेर चाहिँ पल्टाइ पल्टाइ यसरी बेल्यो भने चाहिँ पातलो हुन्छ। यो टुक्रा निम्की पातलोवाला चाहिँ जति पातलो भयो त्यति राम्रो हुन्छ, बाक्लो बाक्लो भयो भने चाहिँ नराम्रो हुन्छ। यो फलेक चाहिँ चेन्ज गर्नै पर्ला जस्तो। ल, यसरी अलिअलि पिठो छर्दै बेल्ने। पिठो छरेपछि चाहिँ यसरी सर्छ। ल ल, अब यो बानलाई चाहिँ भइहाल्यो। अर्को बानलाई चाहिँ ठुलो फलेकमै बेल्न पर्ला जस्तो। हामीले यसरी यो छेउछेउको भाग यसरी काटिदिने, यसरी यसरी। ल, अब यो अलिकति यो छेउछेउमा यसरी बाक्लो छ, यो फलेक चाहिँ सानो भएको भएर यसलाई चाहिँ फेरि बेलिदिने। अब यो त जिउँ त्युँ बेलियो है। अब यसलाई हामीले यसरी सरर काट्ने। ल, आफूलाई मोटो मनपर्छ कि पातलो मनपर्छ कि त्यसरी। लु, अब यो चक्कुले यहाँ तानेर ल्यायो। यो चाहिँ छेउको भाग यसरी काटिदिने। फेरि हाम्रो चाहिँ यो ट्रायङ्गलवाला होइन, यो चाहिँ लाम्चोवाला। ट्रायङ्गलवाला चाहिँ अब फेरि अर्को पत्तीमा बेलौँला। यो चाहिँ अलिकति लाम्चोवाला, लाम्चोवाला चाहिँ सिधा सिधा काट्न सजिलो हुने भयो। ट्रायङ्गलवाला चाहिँ यसरी छर्केरी छर्के काट्नुपर्छ। यो चाहिँ लाम्चोवाला यति यति लामो बनाऊ है त। यतिको लामो भयो भने चाहिँ राम्रो देखिन्छ यो। ल, यो तयार भयो। यहाँ पनि अलिअलि यसरी पिठो छर्ने, नटाँसियोस् भनेर, धेरै होइन, अलिअलि यसरी। अनि यसरी समायो, यो चक्कुलाई यसरी यो गर्ने, चक्कुलाई भित्र दबाउने यसरी ठाडो पारेर, अनि सर सर आउँछ यसरी। लु, मेरो त फेरि के हात पनि स्केलभन्दा पनि सिधा हुन्छ फेरि। हेर्नु त कस्तो लाग्यो, सटक्क सटक्क। लु, यो अगाडिको चाहिँ यो अलि लाम्चोवाला भयो, त्यसलाई चाहिँ यो अलिकति चौडा चाहिँ मसिन छोटो भए पनि भयो। यो ट्रायङ्गलवालालाई चाहिँ अलिकति हल्का बढाइदिने, अनि राम्रो पिसहरू देखिन्छ यसरी। अघिको भन्दा यो चौडा अलिकति ठुलो। यसरी एउटा एकै साइज गरेर सर सर काट्ने। ल, यो छेउको भाग चाहिँ अलिकति बढी भयो, यसलाई यसरी निकालिदिने। अब हेर्नुहोस्, यो ट्रायङ्गलवालालाई चाहिँ यसरी छड्के छड्के यसरी काट्ने। हेर्नु त यहाँ, ल, यो चाहिँ अलिकति मैले हल्का ठुलो पिस बनाएको, धेरै मसिनो पनि के गर्नु। ल, यसरी। ल हेर्नु त, भएन त ट्रायङ्गलवाला इट्टा बुट्टाको पनि अलिअलि पिठो छरिदिउँ यसरी।
यसरी चक्कु चाहिँ भित्र दबाएर सर सर तान्ने यसरी। ल, यो टाँसिँदैन, फेरि टाँसिएला भनेर डरै मान्नु पर्दैन। हाम्रो यो अब निम्की पनि काटेर बेलेर काटेर सकिसक्यो। यो चाहिँ लाम्चोवाला, यो चाहिँ ट्रायङ्गलवाला, यो छुट्टा छुट्टै पकाउँ है त हामी। तेल चाहिँ 1 लिटर झिरिप्पै हालिदिउँ न। अब हाम्रो यहाँ तेल कतिको तात्यो हेरौँ है त। आहा, ल हेर्नु, यो तेल चाहिँ मजाले तात्नुपर्छ, यसलाई धेरै तात्नु पनि हुँदैन, फेरि तुरुन्तै डढ्छ। अब यो यसरी छिन्केर हाले पनि हुन्छ, अलिअलि गरेर, न त हुरुरुरु उम्लिन्छ। ल ल, आधी राखिदिउँ यसलाई, हतार नगरिकन। यसलाई चाहिँ यसरी मजाले यसरी चलाउने। ल हेर्नु कस्तो मजाले फुलेको छ, हेर्नु त यहाँ सरर लाएर। त्यति राम्रो चाहिँ नदेखिनु भयो बत्तीले गरेर। यही बेला बत्ती गई गए हेर्नु। अलिकति आगो बढाइदिउँ, एकै झट्कामा पाकिहाल्छ यो, फेरि टाइमै लाग्दैन। ल पल्टाइरहने यसरी। निम्की चाहिँ पाक्यो। अब हामीले चाहिँ यसलाई अलिकति खैर खैर मात्रै गर्ने कि अलिकति बढी खैरो गर्ने कि आफ्नो इच्छा अनुसार गर्न मिल्यो। ल मलाई चाहिँ भयो, यतिको भएपछि अब हामीले यस्तो झाँझरको सहायताले यसरी निकाल्ने। सानो सानो झाँझरले निकाल्यो भने धेरै बेर लाग्छ, पछिको भाग डढ्न सक्छ। त्यसो भएर ठुलो भयो भने एकै झट्कामा भइहाल्छ। ल अब यो लाम्चोवाला भयो, अब पालो आयो ट्रायङ्गलवालाको। यसरी चलाउने यो मजाले नडराइकन। ल ल हेर्नुहोस् कस्तो भयो यो ट्रायङ्गलवाला निम्की, पातलोवाला टुक्रा निम्की। नबिसाइकन यसो चलायो भने सबै कलर बराबरी हुन्छ। बेला बेला एक एकपल्टमा चलाउने, एक एकपल्ट छोड्ने गऱ्यो भने चाहिँ यो कोही खैरो कोही सेतै बस्छ। त्यसो गरेर चलाइरहनुपर्छ हल्का तालले। लु यो पनि भयो। आजको यो हाम्रो टुक्रा निम्की, पातलोवाला टुक्रा निम्की हजुरहरूले पनि घरमा बनाएर हेर्नुहोला, टेस्ट गरेर भन्नु पर्यो, चाखेर पनि हेर्नुहोला, बनाएर पनि हेर्नुहोला, ट्राई पनि गर्नुहोला भन्दै आज चाहिँ यस्तो यस्तै भन्नु पर्यो। छोटो मिठो भनौँ न, सजिलो र खर्च पनि धेरै नलाग्ने, खाँदा पनि मिठो। चिया खाने बेलामा चाहिँ अलिअलि अलिअलि टुक्कु टुक्कु खाने खुब मजा आउँछ भन्दै हजुरहरूलाई एउटा बोनस चाहिँ के दिन चाहन्छु भने, एउटा के भन्छ हाम्रो पुरानो भाषाबाट चाहिँ गाउँखाने कथा, अनि स्कुल पढ्ने बच्चाहरूलाई के क्विज कन्टेस्ट भन्छ कि के भन्छ त्यस्तो टुक्काहरू एउटा भन्न चाहन्छु। प्रश्न चाहिँ यस प्रकार छ, जति बज्नु थियो त्यति नै मिनेट बाँकी छ, जति बज्नु थियो त्यति नै मिनेट बाँकी छ, एउटा सुईलाई अर्को सुईले थिच्या छ, कति बज्दाखेरि त्यस्तो हुन्छ? हजुरहरूले यसको सही उत्तर दिनुहोला। जसले सही उत्तर दिनुहुन्छ उहाँलाई चाहिँ नि मुरी मुरी धन्यवाद भन्दै, तैपनि उहाँलाई चाहिँ अब धन्यवाद बात मात्रै होइन, उहाँलाई मनपर्ने खाजा चाहिँ खाना के हुन्छ, कमेन्ट गर्नुहोला, म बनाएर देखाउने कोसिस गर्छु भन्दै आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।